नमस्कार मित्रहरू, गएको चैत्र 20 गते नेपालमा 67औं राष्ट्रिय सहकारी दिवस मनाइएको छ। 2013 साल चैत्र 20 गते बखान सिंह गुरुङले नेपालमा पहिलो सहकारी स्थापना गरेको स्मरण गर्दै सहकारी क्षेत्रले सहकारी दिवस मनाउने परम्परा चलिआएको छ। 31,373वटा सहकारी सङ्घ र संस्था मार्फत 73,81,218 जना व्यक्तिहरूलाई सहकारी क्षेत्रमा सङ्गठित गरेको सहकारी क्षेत्रको बारेमा सहकारी दिवसमा विभिन्न चर्चा परिचर्चाहरू भएका छन्। नेपालको जनसङ्ख्याको करिब 25%, बालिग जनसङ्ख्याको करिब 36% जनसङ्ख्यालाई समेट्ने सहकारी क्षेत्रको बारेमा सहकारी दिवसमा यसका अनेकौँ राम्रा कुराहरूको बारेमा, यसले गरेका सकारात्मक कार्यहरूको बारेमा चर्चा परिचर्चा हुनु स्वाभाविकै हो। त्यसबाहेक अहिलेको सहकारी दिवसमा सहकारी क्षेत्रमा देखा परेका समस्याहरू, सहकारी क्षेत्रको बारेमा दैनिक सञ्चार माध्यममा आउने नकारात्मक खबरहरू, सहकारी क्षेत्रमा देखा परेका विकृतिहरूको बारेमा पनि प्रशस्त कुराकानी सहकारी कर्मी बीचमा भएको छ। करिब 55 खर्बको कुल ग्रास्त उत्पादन जिडिपी रहेको नेपालमा 94 अर्ब 15 करोडको सेयर पुँजी, 4 खर्ब 78 अर्ब 3 करोडको बचत जम्मा गरेको सहकारी क्षेत्रमा आइरहेका नकारात्मक खबरको बारेमा सहकारी क्षेत्रले यसबारेमा के हुन गएको छ, किन यस्ता विकृतिहरू आएका छन् भन्ने बारेमा जानकारी राख्नै पर्छ। कृषि उत्पादन गर्न, सानो सानो व्यापार व्यवसाय गर्न, उद्यम गर्नका लागि साहु महाजन, जमिनदार, व्यापारीलाई 60% सम्म ब्याज तिर्न बाध्य भएका व्यक्तिहरूले आफ्नो टोल छिमेकमै, आफ्नो गाउँघरमै सहकारी संस्था स्थापित भएर सहकारी संस्था मार्फत बचत गर्न पनि पाइने, दुग्धको क्षेत्रमा काम गर्ने, कृषिको क्षेत्रमा काम गर्ने, कफीको क्षेत्रमा काम गर्ने, जुनारको क्षेत्रमा काम गर्ने, माछाको क्षेत्रमा काम गर्ने, तरकारीको क्षेत्रमा काम गर्ने, सहकारी संस्था मार्फत समस्या परेको बेलामा, आवश्यक परेको बेलामा ऋण निकाल्न पनि पाइने एउटा सहज किसिमको सर्वसुलभ व्यवस्था देखिसके पछाडि अन्य व्यक्तिहरूको सहकारी संस्थामा आबद्धता हुने दर बढ्दै गयो। ती सहकारी संस्थाको आकार ठुलो हुँदै गयो, पुँजी निर्माण ठुलो हुँदै गयो र यसको सफलता बढ्दै गएको हो। यही सफलताबाट उत्साहित हुँदै गाउँ गाउँमा, टोल टोलमा सहकारी संस्थाहरू स्थापना हुन थाले। न्यून पुँजी निर्माण रहेको अल्पविकसित देश नेपालमा राज्यले सबै क्षेत्रमा लगानी गर्न सक्दैन र निजी क्षेत्रको स्वभाव भनेको जहाँ नाफा हुन्छ त्यहाँ मात्रै जाने परिप्रेक्ष्यका बीचमा बहुदलीय व्यवस्था आइसकेपछि ठुलो सङ्ख्यात्मक रूपमा प्रगति गरेको सहकारी क्षेत्रले धेरै गर्न सक्ने सम्भावनाहरू छन्। यो धेरै ठुलो जनसङ्ख्यालाई समेटेर सहकारी क्षेत्रले लिएर जान सक्छ र थोरै थोरै भए पनि पुँजी निर्माण गर्न सक्छ भन्ने मनसायका साथ नेपालको संविधान 2072मा सहकारी क्षेत्रलाई सार्वजनिक क्षेत्र, निजी क्षेत्र सँगसँगै अर्थतन्त्रको तेस्रो खम्बाका रूपमा महत्त्व दिएको छ, स्थान दिएको छ। परम्परागत रूपमा सहकारिताका विभिन्न आयामहरू प्रचलनमा रहेको भए तापनि औपचारिक रूपमा सहकारी स्थापना भएको 67 वर्ष मात्रै भएको छ। हुन त 67 वर्ष छोटो अवधि होइन, 67 वर्षमा विभिन्न क्षेत्रले ठुलो फड्को मारेको हामी देख्न सक्छौँ। सहकारी क्षेत्रका सरकारवालाहरूले भारतमा सहकारीले निकै ठुलो प्रगति गरेको, अमुल सहकारीका उदाहरण, भारतको सहकारीले उत्पादन गरेको मल नेपालले बिक्री वितरण गर्छ, भारतको इफुको उदाहरणहरू, कोरियामा सहकारीले गरेको प्रगति, जापानमा सहकारीले गरेको प्रगति, अमेरिकामा सहकारीले गरेको प्रगति, धेरै देशभन्दा बाहिरका उदाहरणहरू दिएर 67 वर्ष भइसकेको सहकारी क्षेत्रले नेपालमा के गरेको छ त? पैसा जम्मा गर्ने, त्यो जम्मा गरेको पैसालाई ऋण लगानी गर्ने र केही व्यक्तिहरूले ब्याज खाएर एउटा नयाँ प्रकारको सामन्तको रूपमा सहकारी क्षेत्रलाई चलाएको छ भन्ने आरोप पनि सहकारी क्षेत्रलाई नलागेको होइन। सहकारी क्षेत्रको विकासका लागि पर्याप्त बजेट विनियोजन नगर्ने, तर पदमा भएका सांसदले, पदमा भएका मन्त्रीले, नगरपालिकाका प्रमुखले, जनप्रतिनिधिले, कर्मचारीले सहकारी क्षेत्रमा जम्मा भएको पैसालाई लगेर अन्यत्र दुरुपयोग गरिदिने, सोझा साझा सहकारी कर्मी सदस्यहरूको पुँजीलाई पलायन गरिदिने जस्ता विकृतिहरू रहेसम्म सहकारी संस्थाको विकास संविधानले अपेक्षा गरे जस्तो हुन सम्भव छैन। नेपालको सहकारी क्षेत्र अहिले बाल्यकालको अवस्थामा छ। बाल्यकालको बेलामा छोराछोरी बिरामी परे भने अभिभावकले उपचार गर्नुहुन्छ, राम्रो शिक्षा दीक्षा दिनुहुन्छ, उनीहरू गलत सङ्गतमा पो लाग्ने हुन् कि भन्ने बारेमा, सङ्गतको बारेमा चासो चिन्ता राख्नुहुन्छ। उनीहरू गलत बाटोमा जान थाले भने उनीहरूलाई सम्झाएर बुझाएर र सम्झाएर बुझाएर भएन भने पनि डराउन दिएर थर्काएर पनि सही बाटोमा बालबालिकालाई लगेर उनीहरूको भविष्य उज्जवल बनाउनका लागि जसरी अभिभावकले भूमिका खेल्नुहुन्छ, त्यस्तै गरी अहिलेको नेपालका तीन तहकै सरकारले सहकारी क्षेत्रमा समस्या नआओस्, सहकारी क्षेत्रले राम्रोसँग विकास गर्न सकोस्, यसका सदस्यहरूले सहकारी भन्ने के हो भन्ने बारेमा राम्रोसँग बुझ्न सकुन्, यसका सञ्चालकहरू सहकारी संस्था व्यवस्थापनमा चुस्त बन्न सकुन्, यसका कर्मचारीहरूको क्षमता विकास गर्दै अन्य देशका विकसित देशका सहकारी संस्थाका कर्मचारी जस्तै नेपालका सहकारीका कर्मचारीहरू पनि प्रतिस्पर्धी बन्न सकुन् भन्ने हिसाबले यसलाई हुर्काउनका लागि नयाँ कार्यक्रम ल्याउनु जरुरी छ। सहकारी क्षेत्रमाथि लगानी गर्न जरुरी छ। बजेट विनियोजन नगर्ने, सहकारी संस्थालाई प्रतिस्पर्धीको रूपमा हेर्ने र सहकारी संस्थाले केही गरेन भन्नु, बालबालिकालाई बिरामी हुँदा उपचार नगर्ने, बालबालिकालाई खान नदिने, बालबालिकाको शिक्षामा लगानी नगर्ने, तर मेरा छोराछोरी काम लाग्ने भएनन्, कमाउने भएनन् भन्ने गैर जिम्मेवार अभिभावकको जस्तै हुन्छ। संविधानमा तेस्रो स्तम्भ भनेर दिएको जुन स्थान छ त्यो स्थान अनुसार अहिलेसम्म लगानी भएकै छैन। त्यो लगानीले सहकारी क्षेत्रको विकास हुन सम्भव छैन। नेपालको संविधानले परिकल्पना गरे जस्तै अर्थतन्त्रका तीनवटै स्तम्भले एक अर्कालाई प्रतिस्पर्धीका रूपमा नहेरेर एक अर्कालाई सिध्याउन पाए राम्रो हुन्थ्यो भन्ने मनसाय नराखिकन तीनवटै अर्थतन्त्रका स्तम्भहरू भनेका एक अर्काका लागि परिपूरक हुन्। एकको विकास हुँदाखेरि अर्कालाई स्वतः लाभ पुग्छ भन्ने हिसाबले सहकर्मीका रूपमा, परिपूरकका रूपमा बुझ्न जरुरी छ। अहिले योजना निर्माण गर्ने समय छ। आगामी आर्थिक वर्षको योजना बनाउने बेलामा सरकारले यस विषयलाई ध्यानमा राखेर आफ्ना नीति तथा कार्यक्रम, बजेट बनाउन सक्यो भने नेपालको सहकारी क्षेत्रको विकासमा महत्त्वपूर्ण सहयोग पुग्ने नै छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आजको भिडियोमा प्रस्तुत भएका विषयहरू उप तपाईहरुको कुनै असहमति छ भने पनि कमेन्टमा तपाईहरुले लेखिदिनु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। मेरो भिडियोलाई तपाईहरुले लाइक गरेर, कमेन्ट गरेर, मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनका लागि अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।